सबैलाई नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ मकालु सो युट्युब च्यानल। मिति 2076 साल 10 महिना 23 गतेका दिन मकालु गाउँपालिकाभित्र मकालु 2 र मकालु 5 बीच सडक विस्तार भएको छ। विगत 3 वर्षको प्रयास पश्चात यसपटक भने सफल भएको छ।
अपरेटर अमित ओस्ती र अपरेटर ज्ञानबहादुर राणा मगरको लगातार करिब 13 घन्टाको साहसिलो प्रयास पश्चात रातको 8:40 बजे अरुण नदी पार गरी सफलतापूर्वक मकालु गाउँपालिका वार्ड नम्बर 2 मकालुमा स्काभेटर तार्न सफल भए।
यो चाहिँ सुन खन्दै है गाइस।
मकालुमा स्काभेटर तारिसकेपछि स्काभेटर चलाउने अपरेटरहरूले यसो भन्छन्।
म अमित ओस्ती, मेरो घर काठमाडौँ। काठमाडौँबाट अरुण नदीमा आइयो। एउटा चाहिँ ठुलै साहस र मुटु बोकेर आइयो। अरुण नदीमा जुन 8 दिनको हाम्रो प्रयास थियो, यो 8 दिनको प्रयास चाहिँ हामीले एक दिनमा सफल गऱ्यौँ। 8 दिन खोला किनारमा बसेर चाहिँ एउटा दुःख गरियो र एक दिनमा हामी खोला छिर्यौँ। यो 12-13 घन्टाको अन्तरमा खोलाको बिचमा आएर चाहिँ हामीले चाहिँ एकचोटि चाहिँ हार खाएको हो। अब हामीले चाहिँ एउटा घरमा बालबच्चा सम्झिसकेको अवस्था थियो त्यो बेलामा। तपाईँको ढुङ्गा हाल्दा ढुङ्गा बगाउने होइन, माटो हाल्दा माटो बगाउने, दुईतिरबाट खोल्ने जुन एउटा चाहिँ दोभान थियो। हामी दुईवटा मेसिनले चाहिँ अब हामीलाई ठाउँ नपुग्ने भयो, अब चाहिँ हामी चाहिँ आज यहीँ सकिने भयो भन्ने एउटा चाहिँ हाम्रो चाहिँ एउटा मनमा चाहिँ मनन भइसकेको थियो। तर पनि हामीले हार खाएनौँ, यसलाई जसरी पनि हामीले पार गर्नैपर्छ भन्ने हिसाबले हामीले गऱ्यौँ र हामी सक्सेस पनि भयौँ। भोलि यो गाउँको मान्छेले पनि भोलि ल यो फलानाले गर्दाखेरि चाहिँ हामीले गाडी चढेर हिँड्न पायौँ भन्ने चाहिँ एउटा अवस्था जुन सिर्जना बनाएको छौँ हामीले, यो एउटा छाप, यो छापलाई हामीले कहिले पनि म पनि भुल्दिनँ र यो सायद मकालु गाउँले पनि मलाई भुल्दैनन् होला। म लगायत मेरो साथी हुनुहुन्छ एकजना, हामी दुईजनाको जुन एउटा आँट र साहसले चाहिँ हामीले मकालु तर्यौँ।
नमस्कार, ज्ञानबहादुर राणा मगर, घर चाहिँ नुवाकोट, हालको बसाइ चाहिँ काठमाडौँ। अब अरुण नदीमा पोहोरदेखिबाट आइयो, पोहोर सक्सेस हुन सकिएन। हो, यसपालि चाहिँ आएर सक्सेस गरियो। गर्न चाहिँ बिचमा आएर अलिकति गाह्रो चाहिँ भयो। अब बिचमा हालेको ढुङ्गा अडिँदैन, ढुङ्गा नअडेपछि एकछिन अलिकति गाह्रो नै भयो। गाह्रो भए पनि हामीले अलि हार खाएनौँ, दुईजना सल्लाह मिलाएर सक्सेस चाहिँ गरियो।
मकालुमा स्काभेटर तरिसकेपछि स्काभेटरका मालिकहरू यसो भन्छन्।
म चाहिँ विनय मैनाली, म काशीखण्ड निर्माण सेवाको प्रोपाइटर। यहाँ आउने सिलसिला चाहिँ मेरो स्काभेटर अरुण तार्नु पर्यो र मकालु गाउँपालिकाको वडा नम्बर 2 को चाहिँ विकास गर्नको लागि चाहिँ मैले नि केही सहयोग गर्न सक्छु कि भन्ने हिसाबले सबै साथीभाइहरूले जोखिम मोलेर मेसिन तारौँ भन्दाखेरि म पनि उहाँहरूलाई साथमा साथ दिनको लागि यहाँ आइपुगेको छु। मेरो मेसिनले तपाईँहरूको गाउँको विकास गर्नको लागि थोरै पनि सहयोग गर्न सक्यो भने म त्यसको लागि चाहिँ एकदम हजुरहरूप्रति एकदम आभारी हुन्छु। र एउटा सदरमुकामको नजिकै भएर पनि विकट पिछडिएको ठाउँको विकास गर्नको लागि चाहिँ थोरै भए पनि हाम्रो योगदान भएकोमा त्यसमा चाहिँ मलाई पनि गर्व लागेको छ।
नमस्कार, म चोपाल शेर्पा, मकालु 2 सेदुवा बजार हो घर मेरो। मैले यो पोहोरदेखि नै ट्राई गरेको हो मेसिन सेदुवा तार्नुको लागि चाहिँ, किन भन्दाखेरि यहाँ चाहिँ एकदमै यहाँको जनताहरूलाई दुःख भएर चाहिँ यहाँ चाहिँ अब बाटो पनि छैन होइन, ओपन ट्र्याकहरू छैन। त्यो भएको कारणले चाहिँ मैले सेदुवामा जसरी भए पनि एउटा मेसिन तारेर काम बाटो खोल्छु भन्ने मेरो इच्छा भएर चाहिँ मैले यो मेसिन लिएको थियो पोहोरै, तर पोहोरै तार्ने प्रयासै गरेको थियो। र त्यतिखेर चाहिँ के छ भनेदेखि अलिकति यो बाटो खन्दाखेरि नै मलाई 6-7 दिन लाग्यो। त्यो भएपछि अलिकति यहाँ खोलासम्म आउँदाखेरि चाहिँ अलिक गाह्रो नै भएको थियो अनि खोला नै बढेको थियो त्यतिखेर चाहिँ। यसपालि चाहिँ अलिकति भेलाइमा ट्राई गर्छु भन्ने सोच भएर अनि गरेको, यसपालि चाहिँ सक्सेस भयो।
स्काभेटर तरिसकेपछि मकालु गाउँपालिकाका प्रमुख यसो भन्छन्।
मेरो नाम तेजबहादुर पोखरेल। यही 2076 साल मङ्सिर 14 गतेको उपनिर्वाचनबाट विजयी मकालु गाउँपालिकाको अध्यक्ष। मेरो प्रतिबद्धता अनुसार म यति खुसी छु कि हर्षित छु कि डोजर तर्यो, कसैलाई चोटपटक वा केही दुर्घटना केही भएन। मेरो कार्यकाल 2 वर्षभन्दा अगावै मकालु गाउँपालिकाको वार्ड नम्बर 2 टाँसी गाउँसम्म म बाटो लान सक्छु भन्ने मैले आँट आशा राखेको छु। मकालु गाउँपालिका वार्ड नम्बर 2 का आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह के भने बाटो त्यसै जाँदैन, सबैको सहयोग र साथको आशा राखेको छु। यो पार्टी ऊ पार्टी भन्ने आउँदैन, यो व्यक्ति ऊ व्यक्ति लिङ्गको कुरो आउँदैन। बाटो विकास सबैको लागि अनिवार्य र अपरिहार्य हो। त्यसले गर्दाखेरि यसमा आएका चुनौतीहरूलाई सबै एकसाथ लागेर अगाडि बढिदिनुहोस् भन्ने मेरो आग्रह हो, अनुरोध हो।
यस वार्ड नम्बर 2 का सडक विस्तार समितिहरू यसो भन्छन्।
मेरो नाम दिलबहादुर राई हो, मकालु गाउँपालिका 2। अब यो भन्दा अगाडि 4 वर्ष अगाडि चाहिँ 4 जना यहाँ समितिको अध्यक्षहरू बसे। यी अध्यक्ष बसेर धेरै प्रयासहरू उसले नै गरेकै हो र यो डोजर तार्न सकेन, मेसिन तार्न सकेन। सङ्खुवासभा जिल्लाको कुन वडामा चाहिँ गाडी पुगेको छैन, बाटो पुगेको छैन भन्दाखेरि हाजिर जवाफमा पनि निस्किने भइसकेको छ मकालु गाउँपालिका 2। अहिले म हाल अध्यक्ष बने समितिबाट, त्यसले गर्दाखेरि यो दुईवटा डोजर तार्न मैले सफल भएँ र अब मैले गाउँपालिकाबाट बजेट आएको बजेट र अरू ठाउँ अन्य ठाउँबाट बजेट खोजेर कसरी हुन्छ यो एक वर्षभित्र मेरो स्कुल डाँडा पुर्याउने मेरो लक्ष्य हो।
यो मकालुमा डोजर तर्नुको साथसाथै उहाँहरूको चाहिँ हामीलाई एकदमै साथ सहयोग चाहिने जरुरी छ र यो जुन अहिले हाम्रो यो सामुदायिक क्षेत्र छ त्यसको लागि पनि मकालु वरुण राष्ट्र निकुञ्जले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने एउटा एकदम आत्मविश्वास पनि छ।
विकास सँगसँगै विनाश पनि आइपर्छ र हामीले विकास चाहन्छौँ भने विनाशलाई हामीले पहिलो त्यसलाई मन एकदमै त्यसलाई पछि राखेर हामीले विकासलाई नै अगाडि बढाउँछौँ र कुनै पनि वाद विवाद रहित कार्य चाहिँ सुसम्पन्न हुन्छ होला भन्ने मैले पूर्ण विश्वास र आशा गरेको छु।
यस वाडामा स्काभेटर तरिसकेपछि यहाँका जनताहरू असाध्यै खुसी भएका छन्।
अब हामी एउटा युगदेखि अर्को नयाँ युगमा प्रवेश गरेको हो कि भन्ने महसुस हामीलाई भइसकेको छ। अब हामीले पक्कै पनि छिटै पनि यो पर्यटन क्षेत्रलाई तीव्र गतिमा अगाडि बढाउन सक्छौँ भन्ने एक खालको लक्षण देखा परिसकेको छ। अब पक्कै पनि आन्तरिक तथा बाह्य पर्यटनहरूलाई पनि हामीले एउटा भित्त्याउने ठुलो सम्भावना भइसकेको छ। अब यहाँ सेदुवामा दुईटा दुईटा चाहिँ जेसिबी स्काभेटर तर्न सफल भएको छ। यहाँहरूको कार्य समितिहरूलाई मेरो हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु।
अब जसरी हामीले आजको दिनहरूसम्म दुःख पाएका छौँ, पछिका दिनमा चाहिँ हामीले यो दुःखको सट्टा एकैसाथ एकदम सुखीका साथ हामीले जीवन बिताउन पाऊँ र भावी सन्ततिहरूले चाहिँ अब यसरी हामीले जसरी दुःख पाएका थियौँ ती दुःखहरूलाई चाहिँ भावी सन्ततिहरूले चाहिँ दुःख पाउन नसकेको होस् भन्ने कामना गर्दछु।
हिजो सप्तकोशी तार्ने साथीहरू पनि यहाँ फेल भएको थियो, तर आज चाहिँ सफल भयो। यसमा म पनि खुसी छु र यो समुदाय पनि धेरै खुसी मैले देखेको अनुभव गरेको छु।
अब एकदम साह्रै खुसी लाग्यो। लगभग मकालु गाउँपालिकाको अति दुर्गम क्षेत्र जस्तो लागेको थियो 2 नम्बर वाडा। अहिले चाहिँ दुई दुईवटा डोजर तरिसकेपछि साह्रै अवश्य पनि अब पनि हाम्रो क्षेत्रमा सडक विस्तार हुन्छ। यो कुराले बहुत यहाँको सर्वसाधारणमा खुसी उमङ्ग छाएको छ।
तिनीहरूले अपरेटर सरले चाहिँ अब कोसिस गर्दाखेरि राम्रैसँगले कोसिस गरेर चाहिँ तारिदिनु भएकोमा हामी उहाँहरूमाथि धेरै खुसी छौँ।
यो डोजर जन्मियो, बच्चा जन्मिसकेपछि दैनिक त्यसलाई पोषणहरू खुवाउनुपर्छ। त्यसैले यो डोजर जन्मियो। अब यसलाई कसरी दैनिक यसलाई काम दिने, यसमा मेरो लागि चाहिँ चिन्ता छ।
ल हामीलाई कति खुसी परिरहेको छौँ। अब मर्ने बेलामा हामी बेलामा अब ल गाडीमा पनि हिँड्नु नपाइने भयो, पारी मात्रै आइपुग्यो भन्ने मन थियो, तर हाम्रो अब यो बारीपट्टि तार्यो, साह्रै खुसी परेको छौँ हामी। त्यतिको लागि साह्रो खुसी परेर आज खोलासम्म त आएर पनि हामी जम्मैसँग भेट पनि भइयो, भोज पनि खाइयो, उद्घाटन।
हाम्रो मकालु गाविस वडा 2मा जेसिबी तारेकोमा हामी सबै यहाँको जनताहरू आवारी खुसी छौँ र योभन्दा अचम्मै राम्रो 2-2 वर्ष 3-3 वर्षमा फर्स्टचोटि तेस्रो चोटिमा तरेकोले हामी धेरै आभारी छौँ र यहाँका जनताहरूलाई के कसो छ, जनता नै सबै आभारी आभारी छ, तर हाम्रो ठुलो भाग्य मकालुको शक्तिले पनि यसपालि तरेकै हो।